तलै झरौँ सरलाई मैले अनुरोध गरेँ, तलै झरौँ।
तलै ठिक होला।
होइन, टेबललाई पर्दैन, हामी झर्दाखेरि राम्रै।
यहीँबाट गरौँ है, ताला नलगाउनु।
बर्दघाट नगरपालिकाको नगर प्रमुख हुनुभएकोमा यहाँलाई एकदम हार्दिकताका साथ बधाई छ। यहाँको कार्यकाल सफल।
तेरो फोटो क्यारा खिच्ने हो।
एक साइडतिर नै गरौँ है सबैले, हो त्यसरी।
अगाडि आइदिनु हुन उपप्रमुख पदमा निर्वाचित श्री रुद्रप्रसाद उपाध्यायज्यूलाई हार्दिक
माया म्याम पनि यस्तो देखिने गरी बस्नु।
यतातिर आउँदा नि हुन्छ, नभए ल।
प्रमाणपत्र।
नयाँ गरेर खेलेर राखेको नि धम्ब यसो त अन्त
यहाँ बर्दघाट नगरपालिकाको उपप्रमुखमा निर्वाचित हुनुभएकोमा यहाँलाई हार्दिक बधाई छ। यहाँको कार्यकाल सफल रहोस्।
लड्ने अनुहार एकछिन
रुद्रजी त हो नि।
दाँत लेखाइ रुद्र सर भनेर। सीता दिदी अलि यसरी बसेर, रुद्र सर यति अगाडि आउनु हजुर, बराबर लेभलमा बसेर।
ल, यो इन्ट्रेस्टिङ छ। ल,
प्रमाणपत्र पनि लिएर लगाइदिनुहोस्।
अप्ठ्यारो होला, यसले झन् अप्ठ्यारो गराउँछ।
यो अगाडि नगर्नु पर्ने।
हिँड्दाखेरि अप्ठ्यारो होला।
अब प्रमाणपत्र ल,
प्रमाणपत्र त
प्रमाणपत्र।
त्यो टिकालाई यहाँ राख।
ल।
वक्ताहरूले मन्तव्य राख्ने कार्यक्रम छ। समग्र रूपमा बर्दघाट नगरपालिकाको सुरक्षा व्यवस्था सहितको।
सामान्य हिसाबले चुनाव सम्पन्न गर्न सकियो। यस मानेमा म यस बर्दघाट निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ रहनुभएका राजनीतिक दलहरूसँग समन्वय गर्दा कुनै पनि कुरामा बाधा, अवरोध वा विरोध भएमा सुरक्षाका हिसाबले हुने चुनौतीमा रहेन, सहयोग नै रह्यो र त्यसै मानेमा सुरक्षाको दृष्टिकोणबाट यो चुनाव निर्भय रूपले सम्पन्न भएको हजुरहरूमा विदितै छ। यो निर्वाचन सम्पन्न भइरहँदा अब निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई र अझ लोकप्रिय बन्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
समग्र यस नगरपालिकाको सुरक्षा व्यवस्थापन सम्बन्धमा जानकारी गराएर मेरो माझबाट मन्तव्य राख्दै बिदा भइसक्नु भएको छ नगर प्रमुखज्यू। र यसै गरी यस नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत श्री मेघनाथ उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, बहालवाला नगर उपप्रमुखज्यू, निवर्तमान नगर प्रमुखज्यू, शिक्षा उपसचिवज्यू लगायत सम्पूर्ण अधिकृतज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण आदरणीय निर्वाचित जनप्रतिनिधिज्यूहरू, यहाँ आमन्त्रित सबै हाम्रा सुरक्षा निकायका प्रमुख एवं सम्पूर्ण सुरक्षा जिम्मा लिने नेपाल प्रहरीका प्रहरी निरीक्षकज्यू लगायत नेपाली सेना, सशस्त्र प्रहरी लगायत नगर प्रहरी सबै टिम, सञ्चारकर्मी मित्रहरू र यहाँ निर्वाचन आयोगबाट निर्धारित कार्यक्रम अनुसार सकेसम्म व्यवस्थापन पक्षमा कमी कमजोरी आउन दिएनौँ, तैपनि विभिन्न मौसम, गर्मी र विद्युतीय कहिलेकाहीँ घटबडले गर्दा पनि अब केही हामी यहाँ महानुभावहरूलाई समस्या हुन शान्तिमय ढङ्गबाट यो निर्वाचन सम्पन्न गराउनु भयो। तसर्थ यहाँहरूकै योगदान, यहाँका राजनीतिक दलहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण निर्वाचनमा खटिने निर्वाचन अधिकृतज्यू लगायत सबै टिम, सम्पूर्ण कर्मचारी अधिकृतदेखि लिएर सम्पूर्ण कर्मचारी टिम, सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण सञ्चारकर्मीको त अझै अहोरात्र खट्नु भएको छ। उहाँहरूको भूमिका, मत परिमाण कस्तो होला, के आउला भन्ने जिज्ञासा उहाँहरूले मेटाउनु भयो। त्यसैले उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। सर्वप्रथम त यहाँहरू निर्वाचित भएर आउनुभयो, नगर प्रमुख, नगर उपप्रमुख लगायत सम्पूर्ण वडाध्यक्ष लगायत सम्पूर्ण निर्वाचित टिमहरूलाई म हार्दिक शुभकामना सहित बधाई दिन चाहन्छु।
सम्पन्न हुन गएको निर्वाचनमा जनप्रतिनिधिहरू विजेता भएकोलाई प्रमाणपत्र वितरण गर्ने आज कार्यक्रमका सभा अध्यक्ष निर्वाचन अधिकृत प्रेमप्रसाद पौडेलज्यू, त्यसै गरी संविधान सभा सदस्य विक्रम खनालज्यू, त्यसै गरी संविधान सदस्य सीता पौडेलज्यू।
दोस्रो स्थानीय तहको निर्वाचनमा जनताको अभिमतबाट निर्वाचित हुनुभएका नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत सम्पूर्ण वडा सदस्यज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला कार्यालयको तर्फबाट हार्दिक बधाई एवं यहाँहरूको सफल कार्यकालको शुभेच्छा प्रकट गर्न चाहन्छु। हामी गत निर्वाचनमा यो नगरपालिकाको जिम्मेवारी प्राप्त गरेका थियौँ र त्यो जिम्मेवारीलाई हाम्रो योग्यता क्षमताले भ्याएसम्म असल नियतका साथ सम्पन्न गर्ने कर्ममा हामी जुट्यौँ र त्यसमा सफलता प्राप्त गर्यौँ भन्नेतर्फ मलाई विश्वास छ। हामीले यो नगर हामीले जुन अवस्थामा प्राप्त गरेका थियौँ त्यो अवस्थाबाट हामीले साँच्चै स्थानीय सरकार जनताको घर दैलोमा आएको अनुभूति दिलाउन हामीले जुन ढङ्गले प्रयत्न गर्यौँ त्यसबाट जनताहरूले त्यसको अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्दछ। हामीले बर्दघाट नगरपालिका बर्दघाट सुस्ता पश्चिममै धेरै भूगोल भएको क्षेत्र, यहाँ विभिन्न योजनाहरू, चाहे त्यो राष्ट्रिय आवास कम्पनीबाट होस्, चाहे त्यो सुकुम्बासी व्यवस्थापनको कुरा होस् अथवा बाढी पीडितको कारणबाट बसालिएका बस्तीहरू हुन्, धेरै भूगोलहरूको व्यवस्थापन गर्दै ती भूगोलहरूलाई हामीले जोड्दै समग्र नगरको विकास गर्ने। कोभिडको महामारी पनि हाम्रै कार्यकालमा रह्यो। झन्डै 2.5 वर्ष त्यो कोभिडको महामारीबाट विश्व आक्रान्त भयो र बर्दघाट नगरपालिका पनि अछुतो रहने प्रश्न रहेन।
हामीले यहाँ कार्यान्वयन गर्ने क्रममा अगाडि जानेछौँ। खास गरी उपप्रमुखको भूमिका संविधानले किटान गरेको, स्थानीय शासन ऐनले किटान गरेको, तोकेको काम, त्यसको निर्देशिका, त्यसको विधि, त्यसको परिधिभित्र रहेर हामीले त्यसको भूमिका निर्वाह गर्ने प्रयत्न गर्नेछौँ। कुनै पनि व्यक्ति एउटा नयाँ ठाउँमा नयाँ पदमा प्रवेश गरिसकेपछि यदि त्यो भूमिकामा केही परिवर्तन हुन सकेन भने स्वाभाविक रूपमा त्यो व्यक्तिको असफलता हो भन्ने बुझिन्छ। हामीले केही न केही आफू भएको अनुभूति, त्यो पदमा आफू रहेको विश्वास, त्यो पदमा आफू रहेर गरेको कामको अपनत्व वा त्यसको प्रतिफलको बारेमा सजग तरिकाले काम गर्ने प्रतिबद्धता म यहाँहरूसँग सबैभन्दा पहिला गर्न चाहन्छु। कुनै न कुनै सकारात्मक भूमिका, फरक भूमिका, प्रभावकारी भूमिका निर्वाह गर्न मन लाग्छ, इच्छा लाग्छ। जागिर खाएर आउँदै गर्दा वा सरुवा भएर आउँदै गर्दा म त्यहाँ पुगेर केही एउटा नयाँ काम गर्छु, थप काम गर्छु भन्ने उत्साह र उमङ्ग साथ आउने हुन्छ। हामी विश्वास दिलाउन चाहन्छौँ, हामी ती कर्मचारी साथीहरूलाई उत्साहका साथ आफ्ना योजनाहरू कार्यान्वयन गर्ने, त्यसमा काम गर्ने उत्साह हामीले प्रदान गर्नेछौँ। वातावरण निर्माण गर्नलाई सहयोगी भूमिका निर्वाह गर्नेछौँ। त्यो हाम्रो तर्फबाट हामीले गर्ने एउटा काम हुनेछ भने जनताका आवश्यकताहरू वास्तवमा के हुन्, जनताले चाहेको के हो, हामीले काम गरिरहेका छौँ। अहिले निवर्तमान प्रमुखज्यूले पनि आफूले गरेका र गर्न खोजेका थुप्रै कामहरूको फेहरिस्त यहाँ प्रस्तुत गर्नुभयो। हामी प्रयास गर्नेछौँ, उहाँले गरेका कामहरू नराम्रा छैनन् होला, उहाँले गर्न खोजेका कामहरू नराम्रा छैनन् होला, तर यो निर्वाचनमा उहाँ पनि प्रत्याशी हुनुभएको नाताले आम जनताले त्यो कुरालाई फरक ढङ्गले बुझ्यो भन्ने अनुभूति हामीले पनि गरेका छौँ। हामी त्यो जनताको बुझाइ के हो, सकेसम्म त्यो बस्तीको बुझाइ के हो, त्यो जनताको बुझाइ के हो, त्यो नागरिकको बुझाइ के हो, त्यसको तहसम्म पुगेर त्यसलाई खोज्ने र त्यसलाई सम्बोधन गर्नका निम्ति हाम्रा ऐन कानुनहरू, हाम्रा विधिहरूले कतिसम्म हामीलाई ठाउँ दिन्छन्, त्यो रूपबाट हामीले काम गर्ने प्रयास गर्नेछौँ। यसका निम्ति यहाँहरूको जुन 5 वर्षको अनुभव छ, त्यो 5 वर्ष यदि हामीले फेरि अनुभव गर्ने कुरामा बितायौँ भने हामीले नयाँ एउटा 5 वर्ष एउटा समय खेर फाल्नेछौँ। त्यसतर्फ पनि हामी सजग छौँ र यहाँहरूले यो 5 वर्षमा गरेका अनुभूतिहरूलाई सँगै सँगै समेटेर उहाँहरूसँग।
यो नगरमा अहिले निर्वाचित भएका छौँ। म सबै कर्मचारी साथीहरूलाई पनि के आश्वस्त गराउन चाहन्छु, नयाँ निर्वाचित जनप्रतिनिधिहरू आयो र हामी कुनै आस्थाको भरले, कुनै आफ्नो नजिकको या टाढाको भरले कहीँ कतै विचलनमा परिन्छ कि भन्ने नसोच्नुहोला। कामको आधारले, यहाँको आवश्यकताको आधारले हामीले सबै कर्मचारी साथीहरूसित पनि हामीले काम गर्दै गर्दा सहकार्य गर्ने नै छौँ र हामीले काम गर्ने क्रममा कहीँ जनताको भावना विपरीत काम भयो भने त्यहाँ फेरि क्षमा पनि हुने छैन। त्यसकारणले म सम्पूर्ण साथीहरूलाई म धेरै कुरा बोल्न गइनँ कि हामी यो नगरपालिकालाई जसरी अहिले निवर्तमान प्रमुखजीले भन्नुभयो, आज जनताको सामुन्ने उहाँले गरेका कामहरू कति सही थिए कति गलत थिए त्यो पेटबोलीमा छ कि जनताले अनुमोदन गरे कि गरेन र हामीले ल्याएका कार्यक्रमहरूलाई आज जनताले भारी मतले अनुमोदन गर्नुभएको छ र त्यो अनुमोदित कामलाई विषयवस्तुलाई हरेक चौतर्फी विकासमा हामी चाहिँ अगाडि बढ्नेछौँ। मैले अहिले यो विधामा भनेर भन्नुभन्दा पनि हामीले ल्याएका अति आवश्यक विषयवस्तुलाई जनतालाई काम गर्ने कुरामा हामी बजेट छ र थोपार्दैनौँ। टोल टोलमा वार्ड वार्डमा छलफल गरेर जनताले चाहेको विकास चाहेको बजेट वितरण गर्नेछौँ। भएको बजेट एक्कासी थोपार्दिएर त्यहाँका जनसरकारका साथीहरूलाई जनताहरूलाई थाहा नभइकन गरेको विकास त्यो प्रतिबाधक हुँदो रहेछ भन्ने कुरो हामीले देखेका छौँ। त्यसकारणले बजेटको दुरुपयोग गरेर काम पक्कै पनि गरिने छैन। म आश्वस्त गराउन चाहन्छु सबै वडा अध्यक्ष साथीहरू, वडा सदस्य साथीहरूलाई, हामीले काम गर्दै गर्दा अधिकांश जनताको हितमा काम गरेर यो 5 वर्षमा बर्दघाट नगरलाई एउटा विकासको इँटा थपेर यसलाई समाज रूपान्तरणको लागि केही काम गरेर देखाउनु पर्ने हुन्छ। म त्यसतर्फ अहोरात्र 24 घण्टा लाग्नेछु र मलाई साथ दिनको लागि सबै जनप्रतिनिधि साथीहरूलाई पनि म एकताबद्ध भएर अगाडि बढ्नको लागि आह्वान गर्दै त्यो वातावरण मिलाउने म प्रमुख हैसियतले त्यो वातावरण मिलाउनको लागि पनि मेरो भूमिका रहनेछ। त्यसकारणले म सबै साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी अहिले बहुदलमा कङ्ग्रेसको प्रतिनिधि, यो माओवादीको प्रतिनिधि भनेर जनप्रतिनिधिलाई चाहिँ लान्छना नलगाइदिनु होला। आजको यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखेर म विशेष गरेर निर्वाचन गर्न खटिनुभएका प्रमुख निर्वाचन आयुक्त प्रेम पौडेलजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँका टिमहरू अहोरात्र खट्नुभयो, त्यसकारणले उहाँहरू पनि विशेष धन्यवादका पात्रहरू हुनुहुन्छ। यहाँ व्यवस्थापकीय पक्ष प्रमुख प्रशासकीय अधिकृतज्यूले सबै कर्मचारीहरूलाई आइदिनुभएका हाम्रा संविधान सभा सदस्य आदरणीय द्वय, पार्टीका नेता साथीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरूलाई
रुद्र सर हात यसो गर्नु न, रुद्र सर। काँधमा काँधमा। तपाईँहरूको कामको हाइट यति पुगोस्, तपाईँहरूको नगरवासी जति हुनुहुन्छ यही अपेक्षा छ है।
त्यहाँ पनि सन्तुलनमा आफूलाई राखेर अगाडि बढ्न सकिएन भने त्यहीँबाट त्यो मान्छेको जाँचमा पछि लगाउँदाखेरि त्यो खरो उत्रिन सक्दैन। त्यस्तै निर्वाचनको सिलसिलामा पनि सेम कुरा हुन्छ। यसमा कतिपय कुराहरू विवादित कुराहरू निर्णय गर्नुपर्ने हुन्छ। विवादित कुराहरू निर्णय गर्दा कतै ढल्कियो कि, कतै भावनामा बहकियो कि, कतै प्रलोभनमा पर्यो कि भन्ने कुरा यहाँहरूले नभने पनि त्यो स्पष्ट हुन्छ। यदि आफूलाई निखार गरिएन भने। तर निर्वाचनमा मैले कुनै पनि विवादको विषय आउँदाखेरि म हल्का रूपमा लिएको छैन। म गहन रूपमा अध्ययन गरेको छु, विश्लेषण गरेर र कानुन नियम, निर्देशिका, विनियम, परिपत्रहरूको आधारमा गहन रूपमा विश्लेषण गरेर त्यो जनताले अभिमत गर्न चाहेको, त्यो व्यक्तिलाई अभिमत गर्न चाहेको त्यो मनसायबाट जनताको त्यो जुन चाहिँ अभिमतको मनसाय भोटबाट देखिन्छ, त्यो भोटमा उसको आशय के हो भन्ने कुराको एउटा इन्टरप्रिटेसन गरेर र पनि निर्णय गरिएको छ। त्यो एउटा मतको कारणले तलमाथि भयो र सही प्रतिनिधि गलत किसिमले त्यसलाई व्याख्या गरियो र त्यो प्रतिनिधि आएन भने त्यसको दोषी निर्वाचन अधिकृत अथवा निर्वाचनमा संलग्न कर्मचारी रहन्छ। त्यो हेक्का राखेर नै हामीहरूले निर्णय गरेका छौँ। म गर्वका साथ भन्न सक्छु, मैले मेरो अन्तरात्मा र मेरो विश्लेषणले भन्दा फरक हिसाबले मैले काम गरेको छैन र हाम्रो टोलीले गरेको छैन।